नमस्कार। आज 47औं पुष्पलाल स्मृति दिवस, साउन 7 गते। आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको एउटा जुन संस्थापक उहाँको निधन भएको दिन, यसकारण हामीले उहाँको स्मृति दिवस चाहिँ एउटा शोक को रूपमा मनाइरहेका छौँ र उहाँका कार्यहरूको बारेमा केही कुराहरू खोतल खातल गर्ने प्रयास गरिरहेका छौँ। र यसको निम्ति चाहिँ नेकपा मार्क्सवादीका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड अम्बिका प्रसाद थैवजीको निवासमै आएर हामीले पुष्पलालज्यूको बारेमा केही कुराहरू खोतल्ने प्रयास गर्दैछौँ। कमरेड, हार्दिक सम्मान छ हजुरलाई, हार्दिक नमस्कार छ, हार्दिक अभिवादन छ।
मेरो पनि नमस्ते,
अब कमरेड, आज हामी कमरेड पुष्पलालको बाल्य अवस्था र उहाँको राजनीतिक सुरुवातीको चरणको बारेमा अलिकति हजुरको मुखारबिन्दबाट केही कुरा सुन्न चाहन्छौँ।
धन्यवाद। खास गरेर भन्नुपर्दा कमरेड पुष्पलालको जन्म रामेछाप जिल्लाको भँगेरी भन्ने ठाउँमा भएको थियो र उहाँले त्यहाँ जन्मिसकेपछि उहाँले यो राणा शासनको विरुद्धमा लड्दा, राणा शासनको विरुद्धमा सङ्घर्ष गर्दा उहाँले आएर धेरै ठुल्ठुला आफ्नो भूमिकाहरू निभाउनु भएको थियो। जबकि आफ्ना दाजु गङ्गालाललाई राणाले फाँसी दिएपछि अर्थात् मृत्युदण्ड दिएपछि उहाँले त्यस बेला गरेको आन्दोलनको नेतृत्व अत्यन्तै सराहनीय छ र उहाँ त्यति बेला 14 वर्षको हुनुहुन्थ्यो, तर उहाँले राम्रो तरिकाले सङ्घर्षको मैदानमा उत्रिनु भएको थियो र राणाको विरुद्धमा आफ्नो आवाजलाई बुलन्द गर्नुभएको थियो। त्यो प्रेरणाको उहाँलाई स्रोत बनेको थियो। उहाँका दाजुको मृत्युबाट उहाँलाई एउटा देशलाई आमूल परिवर्तन गर्ने प्रेरणा जुन हो, त्यो प्रेरणाको स्रोत भनेकै गङ्गालाललाई मान्न सकिन्छ। त यी कुराहरू साथै उहाँले आएर पछि नेपालमा नेपाली काङ्ग्रेस अर्थात् नेपाली काङ्ग्रेस थिएन, त्यो नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने थियो, प्रजा परिषद भन्ने एउटा मात्र पार्टी थियो पहिला, जो टङ्कप्रसाद आचार्यले नेतृत्व गरेको थियो। त्यस प्रजा परिषदबाट डेभलप हुँदै के भयो भनेदेखि एउटा नेपाली राष्ट्रिय कङ्ग्रेस भन्ने एउटा चाहिँ पार्टी गठन भयो। नेपाली राष्ट्रिय कङ्ग्रेस भन्ने पार्टी गठन भएपछि पुष्पलालजी त्यस पार्टीको त्यो बेलामा राणा शासन विरुद्ध, निरङ्कुश राणा शासनको विरुद्ध हिँड्ने पार्टी भनेको त्यही एउटा मात्र थियो, अरू थिएन। त्यसले गर्दाखेरि पुष्पलाल त्यसैमा आबद्ध भएर कार्यालय सचिव भएर बस्नुभयो। कार्यालय सचिव हुँदाखेरि केही समयपछि 97 सालको उसपछि होइन दौरानपछि चाहिँ त्यहाँ यो के भन्छ नेपाली राष्ट्रिय कङ्ग्रेसमा पनि विवाद उठ्यो।